वा वा वा, हाई, म लाइभमा आएको छु आज फेरि पनि। यति बेला चाहिँ धेरै नै रात परेको छ, तर पनि म हाम्रो चाहिँ डे 30 डेजको गो लाइभ च्यालेन्ज हुँदैछ, त्यही भएर चाहिँ आज म डे 21मा छु साथीहरू। र आजको टपिक चाहिँ टिम भाइब, यो बारेमा चाहिँ मैले आफ्नो कुराहरू राख्न लागिरहेको छु। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई चाहिँ मेरो पर्सनल फेसबुक लाइभ मार्फत चाहिँ welcome भन्न चाहन्छु। र म चाहिँ अहिले दक्षिण कोरियाबाट बोल्दैछु र यहाँहरू सम्पूर्णलाई नमस्कार सेवा भन्न चाहन्छु। मेरो नाम चाहिँ रमेश लिम्बू र म हाल दक्षिण कोरियाबाट र म चाहिँ कोरियामा कामको साथमा फुर्सदको समयमा चाहिँ डिजिटल अनलाइन बिजनेस पनि गर्दै सिक्दै आइरहेको छु। र आज स्पेसल डे 21मा पुगेको छु म। हाम्रो चाहिँ 30 डेजको रिल्स च्यालेन्ज हुँदैछ यति बेला। संसारभरिबाट जतिजना चाहिँ हाम्रो यो डिजिटल प्लेटफर्ममा जोइन हुनुभएको छ र डिजिटल जर्नी सुरु गर्दै हुनुहुन्छ, सबैजनाले चाहिँ यो रिल्स च्यालेन्ज चाहिँ गर्दै हुनुहुन्छ। र हामी चाहिँ 30 दिनसम्म चाहिँ यो डे 30 डेजको गो लाइभ च्यालेन्ज चाहिँ हामीले गर्दै आइरहेका छौँ र विभिन्न टपिकमा। र यो टपिक चाहिँ हाम्रो ट्रेनिङ साइट अन्तर्गतबाटै हामीले चाहिँ लिएका छौँ र हाम्रो स्पेसल कोच हुनुहुन्छ सुषमा लिम्बू, उहाँले चाहिँ हामीलाई दिनु पनि भएको छ यो टपिक। र हामी डिजिटल अनलाइन बिजनेस गरिरहँदाखेरि यो हाम्रो एउटा प्रोफेसनल जस्तै नै हो, एउटा व्यवसाय नै हो भन्दाखेरि फरक पर्दैन। त्यसैले गर्दाखेरि यदि तपाईँहरू पनि डिजिटल अनलाइन बिजनेसप्रति चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यहाँनिर के छ भने आज म यहाँहरूलाई टिम भाइबको बारेमा चाहिँ जानकारी गराउन चाहन्छु। यो व्यवसाय गर्दाखेरि चाहिँ हामी एक्लैले चाहिँ के हो भने हामी एक्लैले यो व्यवसाय गर्न चाहिँ गाह्रो हुन्छ। अर्थात् एक्लै हामीले गर्नको लागि चाहिँ तपाईँको हरेक कुरामा चाहिँ हामीलाई गाह्रो समस्या पर्ने गर्छ। र अर्को कुरो, महत्त्वपूर्ण कुरो के हो भने हामीले टिममा काम गर्दाखेरि चाहिँ डिजिटल भनेकै अलिकति तपाईँको टिम वर्किङ पनि हो। टिम वर्क र एक अर्काको साथ बिना चाहिँ हामीलाई अगाडि बढ्न त्यति जति टिमको साथमा काम गर्छौँ त्यति सहज हुँदैन। र हामी कुनै पनि व्यवसाय गर्दाखेरि, अरू अन्य काम गर्दाखेरि पनि हामीलाई टिमको अथवा एक अर्काको साथ सपोर्ट त चाहिन्छ नै। तर के छ भने हामीले कुनै पनि कम्पनीतिर काम गरियो भने हामीले केवल इन्कम एक्लै मात्र गर्न सक्छौँ क्या, त्यो चाहिँ हो। तर डिजिटल अनलाइन प्लेटफर्ममा चाहिँ हाम्रो ग्रोथ कसरी, यहाँहरूले पनि सुन्नुभएको होला, कसरी चाहिँ डिजिटल बिजनेस गर्ने कुराहरूमा चाहिँ बढी इन्कम हुन्छ भन्ने कुराहरू यहाँहरूले सुन्नुभएको होला र विभिन्न विद्वानहरूले पनि लेख्नुभएको छ कि र विभिन्न तपाईँको प्रोफेसनलमा, प्रोफेसन जबमा काम गर्नुहुनेहरूले पनि उहाँहरूले पनि अनुभव सेयर गर्नुहुन्छ कि यदि तपाईँ राम्रो इन्कम गर्न चाहनुहुन्छ भने चाहिँ डिजिटल अनलाइन प्लेटफर्म नै रोज्नुहोस् र त्यहीँबाट काम गर्नुहोस्, अर्थात् टिम वर्किङ रोज्नुहोस् भनेर भन्नुहुन्छ। त्यसको मतलब यो हो कि यहाँनिर चाहिँ हामीलाई टिमबाट पनि अर्न गर्नको लागि महत्त्वपूर्ण भूमिका अथवा महत्त्वपूर्ण सहयोग र भूमिका निभेको हुन्छ। तसर्थ अर्को कुरो के छ भने हामी सफल हुनका लागि यो डिजिटल प्लेटफर्ममा चाहिँ टिमको अनिवार्य सहयोगको आवश्यक पर्ने हुन्छ। त्यसैले हामी सफल हुँदाखेरि एक्लै मात्र सफल भइँदैन कि अरूहरूको साथ सपोर्ट र आफ्नो बिजनेस पार्टनरहरूको पनि साथ सपोर्ट, एकअर्कामा सहयोग गरेरै हामी अगाडि बढ्छौँ। र हामी चाहिँ सिङ्गो हाम्रो सोच चाहिँ के हुन्छ भने सबैजना नै हामी सफल हौँ र सबैजनाले भविष्य राम्रो बनाउन सकौँ र बनिन्छ पनि। यो चाहिँ प्लेटफर्मै टिम वर्किङ सिस्टमले बनेको कारणले गर्दाखेरि हामी एकजना मात्र होइन कि अरूकोहरूको लागि पनि साथ सपोर्ट गरेर भविष्य राम्रो भविष्य बनाउन सकिन्छ। अब त्यसमा भविष्य गर्ने क्रममा हामीले फाइनेन्सियल ग्रोथ देखि हुँदै फाइनेन्सियल फ्रिडमको कुरादेखि लिएर हामीले कसरी अनलाइन बिजनेस होइन को बारेमा हामीले सिक्ने त्यो कुराहरू पनि हामीले एकअर्कामा चाहिँ लर्न गर्न सक्छौँ। त्यसैले टिमको महत्त्व चाहिँ एकदम ज्यादा एकदम महत्त्वपूर्ण रहेको हुन्छ यो प्लेटफर्ममा। र यो प्लेटफर्ममा भन्नुपर्दा त यहाँ त अहिले तपाईँको 3 लाख जति लगभग वर्ल्डभरिबाट चाहिँ यो डिजिटल प्लेटफर्ममा हामीले जुन काम गरिरहेका छौँ, यहाँनिर चाहिँ 3 लाखजनाभन्दा बढीले चाहिँ यो व्यवसाय गर्दै आउनुभएको छ संसारभरिबाट। र यो प्लेटफर्ममा सबैभन्दा राम्रो कुरो के भयो भने 3 लाख मान्छेहरूसँग हामी डाइरेक्टली कनेक्सन हुन पनि सक्छौँ। र अब 3 लाखमा सबैजना सफल भएको छ भन्ने कुरोमा चाहिँ के हुन्छ भने जसले गरिरहनु भएको छ, जो स्टार्ट गर्दै हुनुहुन्छ होइन, उहाँहरू लर्निङको फेजमा हुनुहुन्छ भने जसले चाहिँ होइन स्टार्ट गरिसक्नु भएको छ र सक्सेस भइसक्नु भएको पनि छ र आफ्नो जर्नीमा हुनुहुन्छ, उहाँहरूले चाहिँ सफलताको अनुभवहरू हामीलाई सेयर गर्नुहुन्छ। त्यो भएर हामीले चाहिँ कसरी चाहिँ स्टेप चाल्ने र कसरी अगाडि बढ्ने त्यो कुरा हामीले सजिलै सिक्न सक्छौँ डिजिटलको यो प्लेटफर्ममा। त्यो भएर हामी चाहिँ अगाडि बढ्न सक्छौँ। र मात्र यसको लागि चाहिँ एक्सन टेक, हामीले चाहिँ एक्सन टेक गर्नै पर्छ कुनै पनि काममा, जुनसुकै काममा गर्नै पर्छ। र यो डिजिटल काममा पनि हामीले अरू व्यक्तिगत श्रम अर्थात् जब कुनै पनि होइन हुन्छ नि शारीरिक श्रम गर्नु जतिको हामीले एक्सन टेक लिएर हामीले लर्निङ गर्ने इच्छा गर्न सक्यौँ भने मात्र यहाँनिर साथ र सपोर्ट भनेको सबैजनाबाटै हामीलाई चाहिँ हुन्छ। र हाम्रो चाहिँ के छ भने नेपालीहरूको टिम, नेपालीहरू पनि धेरैजना यो प्लेटफर्ममा काम गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ र सक्सेस पनि भइसक्नु भएको छ। तपाईँको युएसएबाट हुनुहुन्छ, क्यानाडाबाट हुनुहुन्छ, उहाँहरूले के भन्ने अब जब क्विट गरेर यसै प्लेटफर्मलाई नै निरन्तरता दिइरहनु भएको छ धेरैजनाले। र मैले पनि 1.5 वर्षदेखि गर्दै आइरहेको छु। र यहाँबाट चाहिँ हाम्रो चाहिँ के हुन्छ भने उहाँहरूको सक्सेस कसरी हुँदैछ होइन, कसरी टाइम म्यानेजमेन्ट गर्नुहुन्छ र कसरी चाहिँ आफ्नो लिड र बायरहरूसँग चाहिँ कुरा गर्न सक्नुहुन्छ र उहाँहरूलाई कसरी सहयोग गर्दै हुनुहुन्छ, त्यो कुराहरू हामीले सिकेर अनि हामीले पनि त्यसरी नै गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यसैले सबैजनाको सपोर्ट भएपछि चाहिँ यो काम गर्न पनि हामीलाई धेरै सहज भएको छ। टिम वर्किङ त छँदैछ, अब यसमा विभिन्न ट्रेनिङ साइटहरू छ होइन, त्यो ट्रेनिङ साइटहरूमा पनि धेरैजनाको अनुभवहरू सुन्न सक्छौँ। यहाँनिर मास्टर माइन्डको कुराहरू हुन्छन् होइन, त्यो कुराहरू चाहिँ हामीले सिक्न बुझ्न सकिन्छ। र डिजिटलको जर्नीमा अगाडि बढ्न धेरै सहज हुँदो रहेछ वास्तवमा भन्नुपर्दाखेरि। र मात्र के छ भने सिक्ने इच्छा र गर्ने इच्छा मात्र गऱ्यो भने वास्तविक भन्दाखेरि चाहिँ के छ भने फेरि यहाँहरूलाई म सेयर गर्न चाहन्छु कि धेरैजनाले बाहिर भन्नुहुन्छ नेटवर्क बिजनेस गर्दैछ, पैसा कमाउँछ अरे भन्ने कुरा हुन्छ। त्यो धेरै पहिलादेखिको त्यो हल्ला हुन्छ। तर हामीले बुझ्नुपर्छ कि डिजिटल बिजनेस अर्थात् नेटवर्क मार्केट र डिजिटल बिजनेसलाई उस्तै उस्तै रूपमा हेरेको देखिन्छ, तर त्यो अलिकति फरक हुनसक्छ। किनभने त्यो कुरालाई डिस्क्राइब गर्नको लागि सायद टाइम पनि लाग्न सक्छ। तर नेटवर्क मार्केटिङ भनेको चाहिँ तपाईँको म्याक्सिमम् नेटवर्क मार्केटिङहरू ट्याक्सेबल हुँदैन, त्यसैले त्यो इलिगल हुन्छ र त्यो कतिखेर डुब्छ कतिखेर के हुन्छ त्यो अत्तो पत्तो हुँदैन के नेटवर्क मार्केटिङ। तर डिजिटल मार्केटिङ भनेको चाहिँ तपाईँको हाम्रो यो हामीले चाहिँ के छ भने यहाँनिर हामीलाई फेसबुक, युट्युब, टिकटक सबै हामीलाई प्रोभाइड गरेको हुन्छ र यहाँबाट कसरी बिजनेस गर्ने त्यो कुराहरू सब प्रोभाइड गरेको हुन्छ। त्यो भएर चाहिँ जस्तो तपाईँको Facebook, YouTube, TikTok, Instagram, Google एड्समा कसरी बिजनेस गर्ने त्यो कुराहरू सबै स्ट्राटेजीहरू चाहिँ हामीलाई दिएको हुन्छ होइन। र हामीलाई चाहिँ एट्र्याक्सन मार्केटिङ गर्ने कुराहरू हामीलाई सिकाइँदछ र हामी हाम्रो कामै एट्र्याक्सन मार्केटिङ गर्ने पनि हो। र यो हाम्रो यहाँहरू यदि चाहनुहुन्छ भने डिजिटल मार्केटिङ गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ यस्तो कुरा सिकिन्छ कि हामीले एट्र्याक्सन मार्केटिङ, मतलब हामीले चाहिँ कसरी एट्र्याक्सन गरेर चाहिँ हाम्रो मार्केटिङ र एडभर्टाइज गर्ने, त्यो कुराहरू चाहिँ यहाँनिर हामीले सिक्न सक्छौँ र हामीले प्रोफेसनली तरिकाले त्यही काम गर्ने हो, अरू कुरा हामी अरू गर्दैनौँ। भनेपछि अब यहाँहरूले सोध्नुहुन्छ नेटवर्क चाहिँ स्क्यामै हो, तर सबै नेटवर्कहरू स्क्याम हुँदैन, सबै नेटवर्कहरू स्क्याम हुँदैन। तर यहाँहरूले चाहिँ सही निर्णय र बुझ्ने कोसिस गर्नुभयो भने चाहिँ राम्रो राम्रो होइन प्लेटफर्महरू पनि छ। त्यो चाहिँ तपाईँ जुन हामीले गरिरहेका छौँ यो पनि एउटा चाहिँ राम्रो मध्ये एउटा पर्छ वर्ल्डमै। त्यो भएर चाहिँ यसमा तपाईँको हामीले चाहिँ संसारको जुनसुकै ठाउँबाट पनि हामीले ल्यापटप मोबाइल भएपछि गर्न सक्ने कुरो भइहाल्यो र जुनसुकै ठाउँमा गए पनि हामीले टिम र एकअर्काको साथ र सपोर्ट पाउन सक्छौँ, पाउँछौँ होइन। र हामी चाहिँ हाम्रो बिजनेस पार्टनरहरू पनि हुन्छ र साथमा यहाँनिर मेन्टर पनि हामीले हाम्रो बिजनेस ग्रोथको लागि पाउँछौँ भने हामीले एकजना कोच पनि पाउँछौँ र साथै हाम्रो चाहिँ के हुन्छ भने विकली मिटिङ पनि हुन्छ, कसरी बिजनेस के हुँदैछ, मतलब होइन बिजनेस कसरी चाहिँ अगाडि बढ्ने होइन, त्यो स्ट्राटेजीहरू चाहिँ हामी सिक्छौँ, एकअर्कामा छलफल गर्छौँ र त्यसरी चाहिँ अगाडि बढ्छौँ। र यो चाहिँ तपाईँको डिजिटलले दिएको सुविधा हो, त्यो पनि हाम्रो घरमै बसेर गरिन्छ। र अब अरू भनेको चाहिँ हामीसँग चाहिँ अटोमेसन सिस्टम हुन्छ, जुन सिस्टमबाट चाहिँ मान्छेहरू चाहिँ एट्र्याक्सन भएर आउने सिस्टम हो र उहाँहरू चाहिँ एट्र्याक्सन भएर आउनुहुन्छ। त्यो सिस्टम चाहिँ यहाँनिर एभाइलेबल छ र हामी चाहिँ कसैलाई पनि कन्भिन्स अर्थात् तपाईँ आउनु आउनु होइन र यो डिजिटल बिजनेसमा जोइन हुनु हामी त्यसरी जबरजस्ती गरेर भन्दैनौँ। हामी मात्र के गर्छौँ, हामी चाहिँ सेयर गर्छौँ र हामी जानकारी गराउँछौँ कि बाटो खुल्ला छ, डिजिटलको प्लेटफर्म आएको छ, यो खुल्ला छ होइन। तपाईँहरू चाहनुहुन्छ भने चाहिँ जुनसुकै सेक्टरबाट पनि जोइन हुन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र तपाईँले पनि प्रोफेसनली तरिकाले पनि यो डिजिटल बिजनेस गर्न सक्नुहुन्छ र वर्ल्ड वाइड रूपमा चाहिँ तपाईँको लिगल्ली तरिकाले पनि गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ हामीले चाहिँ सेयर गर्छौँ। अब लिगली इलिगल भन्ने कुरा चाहिँ यहाँहरूले भित्र आएर चाहिँ बढी मात्रामा चाहिँ तपाईँले क्लियरली बुझ्न सक्नुहुन्छ। त्यसको लागि यदि बुझ्न चाहनुहुन्छ भने चाहिँ यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। र मात्र एउटा के चाहिँ यहाँहरूले सम्झिन सक्नुहुन्छ भने डिजिटलमा एट्र्याक्सन मार्केटिङ चाहिँ हामीले गर्छौँ र त्यो चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरो तपाईँहरूले सम्झिँदाखेरि चाहिँ हुन्छ। र त्योभन्दा अरू बढी हामी त्यस्तो केही गर्दैनौँ र हामी प्रडक्टहरू सेल गर्ने होइनौँ, हामी मान्छेहरूलाई कन्भिन्स गर्ने होइन होइन। तर हामी एट्र्याक्सन मार्केटिङ गर्नको लागि चाहिँ हामीले टिमबाट चाहिँ एक अर्कामा चाहिँ हाम्रो सिकेको कुराहरू बाँड्छौँ। अनि अर्को कुराहरू के हो भने अरू सक्सेस मान्छेहरू जसले यो व्यवसाय चाहिँ गर्दै हुनुहुन्छ उहाँहरूबाट हामी सिक्छौँ होइन। त्यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ र जिरो स्ट्राटेजीदेखि जिरो लेभलदेखि यहाँ चाहिँ सिकेर सिक्दै गर्न सकिन्छ होइन। त्यो कुरा चाहिँ यहाँनिर एभाइलेबल छ। इभन तपाईँ डक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस् होइन, IT sector को हुनुहोस्, कुनै पनि जबमा तपाईँ आबद्ध हुनुहोस्, नर्स हुनुहोस् र इभन तपाईँ सोसियल वर्कर हुनुहोस् अथवा तपाईँ चाहिँ के अरे कुनै कम्पनीमा काम गर्दै गर्नुहोस् अथवा तपाईँले इभन नपढेकै हुनुहोस्, यहाँनिर चाहिँ हामीले चाहियो भने चाहिँ जुनसुकै सेक्टरको मान्छेहरूले र अङ्ग्रेजी इङ्ग्लिस नजानेको हुनुहोस् होइन, त्यो कुरा चाहिँ यहाँनिर चाहिँ हामीले गर्न सक्छौँ। त्यो कुनै कुराको आवश्यक छैन। हामीले मात्र एट्र्याक्सन मार्केटिङ गर्ने कुराहरू चाहिँ यहाँ ट्रेनिङ साइटमा पनि उपलब्ध हुन्छ र त्यो मात्र नभएर यहाँनिर चाहिँ तपाईँको टिमको साथीहरूबाट पनि सिकाइन्छ र यहाँनिर तपाईँको नपढेको, इङ्ग्लिसै नजान्नेहरू र तपाईँको विभिन्न संसारको विभिन्न ठाउँमा रहेको मान्छेहरू र विभिन्न प्रोफेसनलमा रहेको मान्छेहरूले पनि यो काम चाहिँ गर्न सकिन्छ। र त्यसको लागि सहज चाहिँ तपाईँको टिमबाट पनि सपोर्ट हुन्छ र संसारमा जति पनि यो प्लेटफर्ममा आबद्ध हुनुहुन्छ उहाँहरूले पनि हेल्प गर्नुहुन्छ र हामी पनि अब हेल्प गर्छौँ। म पनि तपाईँको 1.5 वर्ष भयो, मैले पनि जिरैबाट सुरु गरेको हो। र यहाँ चाहिँ तपाईँको जिरै जस्तो एबिसिडी जसले जानेको हुँदैन भन्ने हुन्छ नि, त्यही लेभलबाट चाहिँ यहाँ चाहिँ सिकाएर चाहिँ फेरि एउटा डिजिटलको बेस्टली प्लेटफर्मसम्म चाहिँ हामीले सिक्न सक्छौँ। वर्ल्डमै डिजिटलको बेस्टली प्लेटफर्म चाहिँ यहाँनिर सिस्टमेटिक तरिकाले अलरेडी क्रिएट गरेर अलरेडी तयार भएर चाहिँ राखेको हुन्छ। र त्यो अनुसार चाहिँ हामीले त्यो चाहिँ जिरो स्ट्राटेजीदेखि जिरो लेभलदेखि चाहिँ सिकेर चाहिँ त्यो बिजनेस त्यो सोसल मिडियाको प्लेटफर्मबाट चाहिँ हामीले वर्ल्ड वाइड रूपमा चाहिँ बिजनेस गर्न सक्छौँ। र त्यो चाहिँ फेरि तपाईँको बिजनेस भन्नाले चाहिँ एट्र्याक्सन मार्केटिङ, एट्र्याक्सन मार्केटिङ हामीले सिक्यो भने लास्टै त्योभन्दा राम्रो चाहिँ केही रहेन रहेछ भन्ने मलाई लागेको छ। र एट्र्याक्सन मार्केटिङ गर्दाखेरि तपाईँको निरन्तरता गर्दै गयो भने हामी सबैजना सफल होइन्छ। त्यसको नियम र त्यसको नियम चाहिँ त्यो छ, एट्र्याक्सन मार्केटिङ हो त्यहाँ। र त्यही अनुसार हामीले काम गर्दै गयो भने चाहिँ हामी सक्सेस हुन सकिन्छ। त्यो कुरा चाहिँ हो। अब जस्तो के छ भने यहाँहरूलाई म एउटा उदाहरण दिन्छु एट्र्याक्सन मार्केटिङको है। तपाईँको एट्र्याक्सन मार्केटिङ यो कारणले सक्सेस हुन्छ कि यहाँ चाहिँ यस्तो हुन्छ कि मान्छेहरूलाई जबरजस्ती गरेर हामी बोलाउँदैनौँ, जबरजस्ती गरेर आउनुहोस् पनि भन्ने कुरो हुँदैन र जबरजस्ती उहाँहरूलाई सेयर गर्ने हुँदैन। तर हामी चाहिँ यसरी लाइभमा आउँछौँ, हामी पोस्टिङ बनाउँछौँ, कन्टेन्टहरू हुन्छ र हामी चाहिँ सोसियल मिडियाको साथैवटा प्लेटफर्ममा अटोमेसन सिस्टम हुन्छ र त्यहाँबाट कसरी एट्र्याक्सन गरेर आउने त्यो सिस्टमहरू हामीले सिकेर हामीले त्यो एट्र्याक्सन मार्केटिङ र एडभर्टाइज गर्छौँ होइन। अब जस्तो उदाहरण एउटा डक्टरले चाहिँ तपाईँको होइन, एउटा डक्टरले चाहिँ के गर्छ भने बिरामीलाई होइन के गर्छ भने बिरामी परेको हुन्छ तर त्यो डक्टरले चाहिँ सबै तपाईँको मेडिकलको बारेमा मात्र डक्टर के अरे बिरामीलाई भन्यो भने त उसले त केही बुझ्दैन नि त। तपाईँको यो टाउको दुख्ने औषधि हो, यो चाहिँ होइन यो कम्पनीबाट बनेको र यो चाहिँ यो योबाट गरेको र मेडिकली भाषामा उसले भन्यो भने बिरामीले त बुझ्दैन। तर अर्को डक्टरले बिरामीलाई तपाईँलाई केही भएको छैन, ठिकै छ, सन्चै छ, के अरे राम्रै छ, ठिक हुन्छ, तपाईँको बिराम सामान्य छ, यो औषधि लिनुहोस्, तपाईँलाई ठिक गराउँछ, निको बनाउँछ भनेपछि त बिरामीले पनि त होइन विश्वास गर्छ र त्यो औषधि पनि खान्छ नि त। हो, अहिलेको मार्केटिङको सिस्टम पनि त्यही छ र एट्र्याक्सन मार्केटिङहरूले पनि त्यही गर्छ कि कहिले पनि तपाईँको सामान बेच्ने र होइन मान्छेहरूलाई जबरजस्ती गर्ने काम गर्दैन क्या। त्यो कुरा चाहिँ यहाँनिर हामीले सिकिन्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो कुरा सिक्नु र हाम्रो बिजनेस ग्रोथ गर्नुको लागि चाहिँ हामीले टिमबाट पनि एकदमै महत्त्वपूर्ण कुराहरू सिकिन्छ। साँच्चै भनौँ भने हामीले यो प्रोफेसनली तरिकाले पनि गर्न सकिन्छ र यहीँबाट प्रोफेसनली तरिकाले र राम्रो इन्कम र हामी हाम्रो लाइफ सेटल हुने सिस्टमहरू पनि सबै एभाइलेबल छ होइन, त्यसरी नै गर्दैछ। र यो त मेरो लागि त एउटा खुसीको कुरो लाग्छ, किनभने हामीलाई जिन्दगी बनाउनु गाह्रो छ, अरूको देशमा काम गर्नुपर्छ, पैसा कमाउनु गाह्रो छ र माइन्डको कुराहरू त हामी प्राय सिक्दै सिक्दैनौँ भने यो प्लेटफर्ममा चाहिँ तपाईँको के छ भने यहाँहरूलाई म सेयर गर्न चाहन्छु कि क्यानाडा, युएसए जस्तो देशमा त्यहाँको मान्छेहरू, त्यहाँको गोराहरू पक्कै पनि 4-5 हजार, 6-7 हजार डलर त कमाइहाल्छन् नि, कमाउँछन् नि। तर किन उहाँहरू यो प्लेटफर्ममा लागेको छन् भन्दाखेरि यो प्लेटफर्मले के दिन्छ भने एउटा फाइनेन्सियल ग्रोथ र फाइनेन्सियल फ्रिडमसम्मको होइन सिस्टमहरू हामीले यहाँ राखिदिएको छ, मात्र हामीले काम गर्नु पर्यो। र त्यो फाइनेन्सियल ग्रोथ र फाइनेन्सियल फ्रिडम चाहिँ फेरि संसारभरको मान्छेहरूलाई एउटै तरिकाले चाहिँ सिस्टमले राखिदिएको छ र हामीले पनि गऱ्यौँ भने उहाँहरू जति नै गर्न सक्छौँ, त्यसरी चाहिँ गरिदिएको छ। र अर्को कुरो भनेको यहाँनिर काम गर्दाखेरि डिजिटलको कुराहरू हामीले लर्न गर्न सकिन्छ, हाम्रो आफ्नै वेबसाइट हुन्छ होइन। अब आफ्नै वेबसाइट भएर आफैले तपाईँको फेसबुक, युट्युबहरू चलाएर त्यहाँबाट बिजनेस गर्न पाउनु भनेको त हाम्रो लागि त धेरै राम्रो कुरो हो। र अर्को कुरो प्लेटफर्म छ सिस्टमेटिक तरिकाले, र अर्को कुरो बिजनेसको कुराहरू ग्रोथ गर्न सकिन्छ, त्यस्तै कुराहरू तपाईँको पोजिटिभ कुराहरू होइन गर्न सकिन्छ, सिक्न सकिन्छ।
यस्तो धेरै कुराहरू चाहिँ यहाँनिर सिक्न पाइन्छ क्या। अनि योभन्दा अहिलेको जमानामा होइन, अब यो यस्तो यो काम त अब मैले जस्तो हामीले संसारको जुनसुकै ठाउँबाट पनि गर्न सकियो नि त, तर एउटा काम अर्काको काम गऱ्यो भने त एउटै कम्पनीमा गरेको छ, त्यहाँबाट छोडेपछि इन्कम पनि छैन होइन। त्यो ट्रबलबाट, त्यो पीडाबाट चाहिँ मुक्त चाहिँ यो प्लेटफर्मले गराएको छ र मैले महसुस गरेको छु र धेरैजनाले चाहिँ गरिसकेका पनि छन् र उहाँहरूले चाहिँ घुम्दै पनि इन्कम गरिरहनु भएको छ। अब ल्यापटप भएपछि त जहीँ घुमे पनि भयो होइन। त्यो सुविधा चाहिँ, त्यो चाहिँ काम चाहिँ योबाट पाउँछौँ हामीले होइन। इन्कम मात्र होइन, अब तपाईँको सबै कुराहरू चाहिँ अब ल्यापटपमै सिक्ने भएकोले सबै कुराहरू सिक्न सकिन्छ। र सोसल मिडियाको पावर र कनेक्सन भनेको चाहिँ अब होइन, हामीले जति पनि यो बिजनेस पार्टनरहरू हुनुहुन्छ उहाँसँग सम्बन्ध छिटोभन्दा छिटो त सोसियल मिडियाले नै गराउँछ र त्यहाँबाट पनि हामीले एकअर्कामा सजिलै तरिकाले चाहिँ त्यो सहयोगहरू चाहिँ हामीले पाउन सक्छौँ। यो कुरा चाहिँ अहिलेको डिजिटल प्लेटफर्मले चाहिँ हामीले दिएको छ र यो प्लेटफर्मले चाहिँ त्यो एउटा चेन्जेबल लाइफ चाहिँ हामीलाई उपलब्ध गराएको छ र त्यो प्लेटफर्ममा मैले काम गर्न पाएकोमा चाहिँ म चाहिँ एकदमै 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 आभारी, खुसी छु, धेरै खुसी छु। र अहिलेदेखि नै स्टार्ट गरियो भने मैले 1.5 वर्ष भयो र अब 1.5 वर्षपछि पक्कै पनि मैले यसलाई फुल टाइम पनि गर्न सक्छु। त्यो भएको कारणले फुल टाइम गरेँ भने होइन, तपाईँको अब यहाँ यो कामको पीडा अर्थात् होइन बाध्यता त भइँदैन नि त। मैले के हुँदो रहेछ भने हामीले स्टेप चालेन भने यो अवसर आएको छ। मैले 70-72 वर्षको मान्छेहरूसँग पनि कुरा गरेको छु कि उहाँहरू 70-72 वर्षको उमेरमा पनि अरूहरूको काम गर्न बाध्य हुनुभएको छ र काम गर्नुपर्ने नै हुन्छ। अनि साहुको गाली खाँदै अब कहिले कहिले गालीहरू खाने यताउता गरे पनि बाध्यताले गर्नुपर्ने हुन्छ। त्यसैले अवसरलाई बेलामा चिनेर हामीले, किनभने साँच्चीकै भन्नुपर्दाखेरि जिन्दगी चलाउनु गाह्रो छ क्या, गाह्रो पनि छ। अब अरूको त्यो अब 72 वर्षको बुढो हुन्जेल पनि अरूको काम गर्नु बाध्य भइन्छ यो परदेशको ठाउँमा। अब नेपाल गाउँघर भए पो गाउँमा यसो बस्न पाइन्छ, यहाँ त बस्न ओर्न सबै के अरे अब आफैले गरेको पैसै चाहिन्छ, सबै कुरा चाहिँ अब आफैले कमाउनुपर्छ। भोलि छोराछोरीले पनि आफ्नै आफ्नै धुनमा हुन्छ, जति पैसा कमाए पनि पुग्दैन होइन, उहाँ सबैको एउटै हुन्छ। त्यो भएर चाहिँ त्यो कुराहरूबाट चाहिँ हामीले मुक्त हुनको लागि चाहिँ अहिलेबाट हामीले स्टार्ट गऱ्यौँ भने भोलि चाहिँ तपाईँको पक्कै पनि हामीले दुःखबाट चाहिँ मुक्त हुन्छौँ होइन। त्यो कुरा चाहिँ अहिले प्लेटफर्मले ल्याइदिएको छ र धेरैजना मुक्त भइसक्नु भएको छ। अब यहाँ त रिटायरमेन्टको सिस्टमहरू पनि छ, धेरैजना नेपालीहरूले र विदेशीहरूले धेरैजनाले रिटायरमेन्ट पनि भइसक्नु भएको छ। रिटायरमेन्ट भनेको तपाईँको एउटा यो पेन्सन जस्तो होइन, पेन्सनको व्यवस्थाहरू त्यो पनि 5-6 वर्ष 4-5 वर्षमा गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले काम गर्नु छोड्नु भएन, यसमा निरन्तरता दिनु छोड्नु भएन। त्यसपछि हामी चाहिँ टिम वर्किङबाट लर्न गर्दै चाहिँ होइन हामी सबैजनाले चाहिँ सक्सेस होइन्छ र सबैजना सक्सेस हुने सिस्टम चाहिँ यहाँनिर छ। त्यो चाहिँ मलाई ग्रेट लाग्छ। र अब उहिले उहिलेको जमानामा त्यही हो, पैसै कमाउनको लागि आर्थिककै लागि दुनियाँ दिवाना गर्नु पऱ्यो, हामी यसरी गरिँदैछ होइन। र यो डिजिटल प्लेटफर्म छैन भने चाहिँ हामी पक्कै पनि अरूको अन्डरमा बुढेसकालसम्म बसेको बसेकै हो, काम गरेको गरेकै हो। यो चाहिँ 100% हो, जति गरे पनि पुग्दैन। नेपाल गयो भने बेरोजगार छ, बेरोजगार हुन्छ, त्यहाँनिर कुनै अवसर छैन। अवसर भए तापनि अब एउटा कुनै एउटा क्लियरिटी छैन, क्लियरिटी नभएपछि चाहिँ होइन आफूमा चाहिँ त्यो काम गर्ने चाहिँ एउटा कन्फिडेन्स पनि हुँदैन। अनि अब भोलि कतिखेर के डुब्छ भन्ने कुराहरू हुन्छ होइन। एउटा सुरक्षित हुनु पऱ्यो नि त, सुरक्षित छैन, भोलि कहाँबाट अर्कोबाट केबाट उड्दिहाल्छ त उड्छ त उड्छ, अनि कस्तो गाह्रो हुन्छ। अनि त्यो भएर चाहिँ यो प्लेटफर्मले चाहिँ तपाईँको नेपालबाट पनि गर्न सकिन्छ होइन, भोलि यहाँबाट गर्दै गएर नेपालबाट पनि गर्न सकियो, जतै संसारको जुनसुकै ठाउँबाट पनि गर्न सकिन्छ। र this is safety platform हो क्या, सेफ्टी प्लेटफर्म। त्यो चाहिँ मैले एकदम महसुस गरेको छु। त्यसैले गर्दाखेरि यहाँनिर चाहिँ हामी र अब यो फेसबुकतिर पनि यति कमाएँ उति कमाएँ भनेर पैसाहरू सो गर्ने पनि हुँदैन र हामी त्यसरी पनि गर्दैनौँ र हामीले यति कमाएँ भनेर हामी कहिल्यै पनि भन्दैनौँ होइन। त्यो हो कि त्यसैले चाहिँ अब यो एट्र्याक्सन मार्केटिङ भनेको चाहिँ पैसा देखाएर होइन कि तपाईँको होइन, त्यो गरेर मार्केटिङ गर्ने हाम्रो कामै होइन। हामी चाहिँ मात्र हाम्रो अनुभवहरू सेयर गर्ने, हामीले गरेको कुराहरू सेयर गर्ने हाम्रो काम चाहिँ त्यो हो। र हामी यदि यहाँहरू पनि अब यस्तो खालको प्लेटफर्मको खोजीमा हुनुहुन्छ र गर्न चाहनुहुन्छ भने चाहिँ बुझ्नको लागि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, होइन। यहाँहरूलाई पनि, तपाईँहरूलाई पनि त्यस्तो खालको फ्युचरप्रति चाहिँ अलिकति तनाव छ, आफ्नो जीवनप्रति तनाव छ, आर्थिक कसरी कमाउँ र कुन जब गरौँ, भोलि फ्रिडम कसरी हौँ, होइन। तपाईँको अब यहाँ अरूको काम नगरेर पनि त मैले आफ्नो तरिकाले कसरी काम गर्न सकौँ, त्यो प्लेटफर्मको खोजीमा अथवा त्यो तनावग्रस्त तनाव लिएर चाहिँ बसिरहनु भएको छ भने चाहिँ यहाँहरूले चाहिँ सम्पर्क गरेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ र तपाईँहरूले पनि आफ्नो वे एउटा, होइन, क्लियरली डिजिटलको मार्फत चाहिँ क्लियरली आफ्नो प्रोफेसनली तरिकाले नै यहाँहरूले गर्न सक्नुहुन्छ, त्यो तरिकाले गर्न सक्नुहुन्छ। म पनि 1.5 वर्ष भयो र यो अब किनभने यो अब रहर या बाध्यता हो, किनभने यही कामलाई नै निरन्तरता नै गर्ने हो, किन यहाँ सक्सेस पनि गर्न सकिन्छ, होइन। र सबै कुरा चाहिँ हामीले यो अब सजिलो पनि छ, संसारको जुनसुकै ठाउँमा गएर पनि गर्न सकिने भएको कारणले अब तनावै हुन्छ त, अनि अब कमाइ थिएन भने त तनावै हुन्छ, त्यो भएर त अब गर्नु पऱ्यो नि त। अरूकै काम मात्र गरेर पनि अब गर्नु त गर्नु, अब भोलि काम छोडेर गएर अब नेपाल बस्नु पऱ्यो भने त यो त 5-10 वर्षको कमाइले त पुग्दैन। त्यो भएर त्यो नहोस् भन्नका लागि पनि मैले चाहिँ निरन्तरता नै गर्छु, होइन, निरन्तरता नै गर्छु। र मैले निरन्तरता गरिरहँदाखेरि यस्तो पनि हुँदो रहेछ कि कतिपय साथीहरूलाई सहयोग पनि गर्न सकिँदो रहेछ। र मैले अहिले दक्षिण कोरियामा पनि धेरैजना बिजनेस पार्टनरहरू हुनुहुन्छ मेरो, र उहाँहरू पनि खुसी हुनुहुन्छ र उहाँहरूले पनि गर्दै हुनुहुन्छ। त्यो भएर चाहिँ जे होस्, अब यो डिजिटलको प्लेटफर्मले हामीलाई लाइफ चेन्जिङको बाटो देखाएको छ। लाइफ चेन्जिङ गर्ने र हामी जस्तो प्रवासमा बस्नेहरूले यहीँबाट चाहिँ केही गर्ने, होइन, केही इन्कम गर्ने, माइन्डसेटहरू गर्ने र डिजिटलबाट कसरी बिजनेस गर्ने त्यो कुराहरू सिक्न दिएको छ। यो नै मलाई चाहिँ ठुलो कुरा जस्तो लाग्छ। र अब सोसल मिडियाको प्लेटफर्मबाट यो अवसरहरू बाँड्ने अर्को अवसर पनि दिएको छ। म चाहिँ तपाईँको युएसएमा बस्ने उहाँकै भिडियो हेरेर मैले चाहिँ सुरु गरेको वास्तवमा भन्नुपर्दाखेरि, र यो सोसल मिडियाकै उपलब्धि हो। उहाँ अहिले 4.5 वर्ष भइसक्यो। म चाहिँ 1.5 वर्ष अगाडि उहाँले गर्दै हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँले रिटायरमेन्ट पनि भइसक्नु भएको छ, होइन। अब रिटायरमेन्टमा के कति भन्ने कुरा चाहिँ यहाँहरूले भित्रै आएर बुझ्न सक्नुहुन्छ, किनभने त्यो मैले चाहिँ उहाँको सक्सेस मात्र यहाँहरूलाई सेयर गरेको। रिटायरमेन्ट भइसक्नु भएको छ र अझै पनि काम गर्दै हुनुहुन्छ। युएसए जस्तो देशमा सबै कुरा छोडेर यही लाग्नुभएको थियो। अब अहिले अब रिटायरमेन्ट भएर आफै बसिरहनु भएको छ, त्यो पनि यही प्लेटफर्मबाट। भनेपछि के छ भने अब सधैँ कामै काम गरेर चाहिँ जिन्दगी धान्नु थाल्यो भने चाहिँ जिन्दगी त्यहीँनिर चाहिँ त्यहाँबाट निस्किन बहुत गाह्रो हुने कुरा चाहिँ हुन्छ पनि। भोलि हामीलाई अब बाध्यता आइलाग्न सक्छ, त्यो भएर चाहिँ अब त्यहाँबाट निस्किनको लागि चाहिँ यो अवसर आएको छ। र अन्त्यमा चाहिँ म आजलाई चाहिँ यति नै भन्दै टिम भाइब भन्ने आजको मेरो टपिक थियो र फेरि पनि म लाइभमा आउने नै छु भन्दै बिदा हुन चाहन्छु यहाँहरू सम्पूर्णलाई। र स्टेफन प्रकाशजी भिडियो हेर्दै हुनुहुन्छ र हेर्नुभएकोमा यहाँलाई welcome र धन्यवाद पनि भन्न चाहन्छु। कमला जबेगु is watching, सेवारो भन्न चाहन्छु, कमला बहिनी हुनुहुन्छ। र यहाँहरू सम्पूर्णलाई मेरो भिडियो जति पनि हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। सम्पूर्णलाई संसारको जुनसुकै ठाउँबाट हेर्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फेरि पनि म आउने नै छु, विभिन्न होइन आफ्नै कन्टेन्टहरू म चाहिँ पोस्ट गरिरहनेछु र यसरी लाइभ पनि आउने गर्छु र साथमा एट्र्याक्सन मार्केटिङ निरन्तरता दिने नै छु भन्दै बिदा हुन चाहन्छु। हवस् त यहाँहरू सम्पूर्ण समक्ष नमस्कार, बाई बाई, शुभरात्रि।